हेलो, के छ खबर हजुरहरूको? मेरो पनि ठिकै छ। हजुरहरूलाई हाम्रो होम टुर भिडियो कस्तो लाग्यो? तर त्यो भिडियो हालेपछि होइन, मलाई के महसुस भयो भने मैले सबै थोक देखाएँ, तर होम भनेको त एउटा रुममा सीमित त छैन नि त। मैले मेजर चाहिँ देखाउनै बिर्सेछु, बाहिरबाट लुक्स कस्तो छ, वरिपरि के छ, कस्तो छ भन्ने कुरा देखाउनै बिर्सेछु क्या हजुरहरूलाई। म गाउँ लगायत सबै थोक हजुरहरूलाई देखाउनको लागि यो भिडियो फेरि बनाएको। त्यही भएर फेरि पनि नयाँ मेरो होम टुर, नयाँ भिडियो, होम टुरको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत गर्दछु। यो चाहिँ हो मेन हाम्रो उत्तर फर्केको छ घर। अनि यो चाहिँ हो पश्चिमपट्टि। पश्चिमपट्टिबाट चाहिँ यस्तो देखिन्छ। यो देखिएको चाहिँ यो मेरो कोठाको बरेन्डा हो होइन। यो चाहिँ हो पश्चिमपट्टिको लुक्स। यसमा चाहिँ डिजाइनिङ हाल्ने भनेको हाम्रो माइलो काका। सादा बनाएको थियो घर, बनाउन खोजिएको थियो, तर एकदम राम्रो भइरहेछ। यो सबै माथि स्टिल हाल्न आँटेको थियो, राम्रो भयो। सिमेन्टकै वाल लगाएर, वाल कि के भन्छ नि हौ, बोर्डरमा। अनि यो डिजाइनिङ एकदम राम्रो गर्नुभएछ, मलाई त मन परिरहेछ यो अब। अनि यता हो दक्षिणको लुक्स। यो दक्षिणपट्टि पनि एकदम सिम्पल राखेको। यो बाहिरको टोइलेट। अनि यो चाहिँ मेरो छिमेकी दिदी। दर्शन अब कुटाइ खाइस् तैँले। नमस्ते गर यहाँ छिटो, एकचोटि गर न, यहाँ हेर, छिटो नमस्ते गर, छिटो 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 नमस्ते गर, छिटो गर न, चक्लेट दिन्छु, छिटो छ मसँग चक्लेट। अब खाइनस् तैँले, अब चक्लेट खाइनस्, छिटो नमस्ते गर। खाँदिनस्? ठिकै छ। यो चाहिँ हाम्रो छिमेकीको घर। अनि यो चाहिँ हो हाम्रो चरा कुदिरहेछ। दक्षिणपट्टिको लुक्स यस्तो छ हाम्रो घरको। अब यो उत्तरतिर फर्केको घरबाट यता जाँदाखेरि चाहिँ पाइन्छ यहाँनिर तुलसीको मोठ। यहाँ छ हाम्रो गुवाली। अनि यहाँनिर छ सानो स्टोर रुम। यो चाहिँ गाईहरूको स्टोर रुम हो क्या। यो गाईको भुसहरू इधर उधर राख्ने ठाउँ, गाईहरूको स्टोर रुम। यहाँनिर चाहिँ हाम्रो कल छ। यो घर भयो भने यहाँनिर कल छ। अनि यो किचन बाहिरको धन्दा गर्ने ठाउँ देखाएको मैले। गोबर ग्यास भइहाल्यो। बाख्राहरू यहाँ छन्, खोर यहाँ छ होइन। अनि यो हो पूर्वको भ्यू। यतापट्टिको साइडमा चाहिँ कसैको घर छैन, केही छैन नि त, खेतै जाने बाटो मात्रै हो। त्यही भएर यतापट्टिको डिजाइन चाहिँ सादा राखिदिएको क्या, डिजाइनलेस बनाइदिएको भनौँ न। अनि म त सुत्ने कोठाको बरेन्डा भनेको चाहिँ यो देखेको है, यो देखेको। अनि यो तलको किचनको बरेन्डा भयो, यसरी डिजाइन छ। यहाँबाट चाहिँ हाम्रो घरको भ्यू एकदम बेस्ट देखिँदो रहेछ क्या। कति राम्रो देखेको हाम्रो घर, ओ my God, कति राम्रो देखेको। अब म घरबाट चाहिँ उत्तरतर्फ लाग्दैछु। उत्तरतर्फ भनेको चाहिँ अघि हाम्रो मेन ढोका जहाँ थियो नि, त्यो चाहिँ उत्तर फर्केको छ नि त, अनि त्यतितिर जाँदैछु। हाम्रो घरको छेउमा चाहिँ भन्नाले यो बाटोको यताको साइडमा घरै घर छ होइन। हाम्रो अब यहाँनिर घर भयो, त्यहाँ हाम्रो घर भयो, सबै घरै घर छ नि त। तर बाटोको उत्तर, उत्तर होइन, उत्तर, बाटोको उत्तरतर्फ चाहिँ के छ, बाटोको दक्षिणतर्फ चाहिँ घरै घर छ। हाम्रो गाउँ सबै दक्षिणपट्टि नै छ क्या, उत्तरपट्टि छैन। हाम्रो शीतलनगर टोल सबै दक्षिणपट्टि छ। अब उत्तरपट्टि के छ भन्दाखेरि चाहिँ के छ त, देख्नुभयो? के हो यो? What is this? के हो? के को जङ्गल जस्तो कस्तो कस्तो भन्नुहुन्छ होला। यो चाहिँ हो चियाबारी, चिया बगान हाम्रो। हाम्रो त होइन, हाम्रो चाहिँ होइन, तर चिया बगान हो, हाम्रो घर छेउको चिया बगान। पहिला पहिला चाहिँ बाक्लो थियो यो सबै, अहिले त फाँडेर फाँडेर कस्तो भएछ। अनि यहाँनिर चाहिँ बाटो छ के, यहाँबाट जान मिल्छ, जुका लाग्छ होला। यी हेर्नुहोस् त कस्तो राम्रो भ्यू छ। यो सबै अहिले झार मारेको रहेछ क्या, दबाई हानेर। चियालाई असर गर्छ नि त बेसी ठुलो ठुलो घाँस भयो भने। तर हामी यहाँ कति घाँस काट्यौँ, हामीले कति घाँस काट्यौँ, कति घाँस काट्यौँ होइन। यो एरियामा त घाँस काट्न पाइँदैन थियो लगभग, किनभने छेउमै छ नि त, रोडदेखि छेउमै छ, कहिले न कसले काटेकै हुन्थ्यो। हामी कहाँसम्म पुग्यौँ भने यो महेन्द्र हाइवे, महेन्द्र हाइवे कि के हो, मेची टु महाकालीवाला हाइवे, माथि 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 कहाँ हो कहाँ छ त्यो हाइवे पारी पनि बगान छ नि त, त्यहाँ गएर घाँस काटेको हामीले पहिला। त्यही माथि म फाइभमा पढ्दाखेरि पनि होइन, फाइभ सिक्समा पढ्दाखेरि अरू पढेर आउँदाखेरि खाजा ठिक्क पार्दै आउँथ्यो, मलाई डोको ठिक्क पार्दै आउँथ्यो। म ब्याग राख्ने सरक्क डोको बोक्ने हिँडिजाने। 5-6 मा पढ्दा है, 7 देखि चाहिँ मैले भ्याइनँ, किनभने म 5-6 मा चाहिँ सानो स्कुल पढेको क्या। 5-6 सम्म चाहिँ, नर्सरीदेखि 6 सम्म चाहिँ मैले अलिक सानो स्कुल पढेको हो। अनि त्यस पछाडि मात्रै अलिक ठुलो स्कुल पढेँ। ठुलो स्कुल पढेपछि टाइम भएन नि त, होमवर्कहरू बेसी हुने अनि बेलुका ढिलो छुट्टी हुने, त्यस्तो त्यस्तो हुन्थ्यो। त्यसले गर्दाखेरि मैले टाइम म्यानेजमेन्ट, घाँसको लागि टाइम म्यानेजमेन्ट निकाल्न सकिनँ। अनि मैले घाँस काट्न छोडेको हुँ। भन्नाले छुट्टीको बेला त जान्थेँ, ढुक्कै रेगुलर चाहिँ मैले 6 सम्म चाहिँ घाँस काटेको हो। त्यस पछाडि पनि काटेँ होला कहिलेकाहीँ, अलिक छिटो आएको दिन जाउँ भनिहाल्ने। हाम्रो मम्मीको बेहोरा त्यही हो, गाउँका मान्छेलाई घाँसले पुग्दैन भनेकै हो मैले होइन। अनि यो एरियामा चाहिँ कमै आइन्थ्यो, घाँस भेटिँदैन थियो, बन्चो चाहिने। फेरि एउटा हुन्थ्यो आलु ला समथिङ, कस्तो भन्नै आएन मलाई, आलु झार, ए आलु झार, आलु झार हुन्थ्यो होइन। त्यो चाहिँ खोलेको लागि युज हुन्थ्यो, तर त्यो काट्नै नदिने क्या, काट्नै नदिने, छेर्छन् गाईले भन्ने। बन्चो लामो लामो बन्चो, एकदम राम्रो घाँस चाहिने। अनि हामी कहाँ हो कहाँ कहाँ हो कहाँ पुगेर घाँस काट्यौँ। अनि यो बगानमा चाहिँ मैले कहिल्यै फोटो खिचिनँ भनेको चाहिँ यही बगान हो, कहिल्यै फोटो खिचिनँ। कोही पाहुनाहरू आउनुभयो भने त्यहाँ कस्तो राम्रो बगान छ, जाउँ न फोटो खिच्न भन्ने होइन। अनि त्यस्तोमा चाहिँ अलिअलि खिचेँ, न त मैले मेरो पर्सनल मोबाइलले पर्सनल सिङ्गल फोटो मैले यो बगानमा खिचेको छुइनँ। म आज खिचौँ कि क्या हो, खिचिदिने मान्छे छैनन्। घर फिर्किँदै थिएँ होइन, अनि यहाँनिर चाहिँ हाम्रो चिन्टेलाई गाडेको थियो क्या। अहिले देखेपछि कस्तो याद आयो मलाई त चिन्टेसँगको मेमोरी, चिन्टेले उफ्रेको म आउने बित्तिकै अरू बेला भन्नाले कस्तो खुसी हुन्थ्यो क्या म झापा आउँदाखेरि चिन्टे। म अस्तिको पालि दसैँमा आउँदा पनि थियो नि त, म आएको भोलिपल्ट मात्रै खसेको थियो। यसपालि अहिले यहाँ आउँदा सम्झेँ मैले चिन्टेलाई, भन्नाले बिर्सेको त छैन पक्का पनि होइन, तर यहाँ आएपछि चाहिँ यहाँनिर गाडेको याद आयो क्या मलाई, कस्तो मन थाम्नै सकेन। अब म चाहिँ जाँदैछु बाटोतर्फ, बाटो आइपुगेँ। यो बाटोमा चाहिँ एकदम यो लाइसेन्स छल्ने होइन, ट्याक्स छल्ने गाडीहरू कुद्छन् प्रायः जस्तो, किनभने यो महेन्द्र हाइवे, महेन्द्रै हाइवे जस्तो लाग्छ। म हाइवे झुकेँ भने मलाई केही पनि नभन्नु होला होइन। त मेन हाइवेको अल्टरनेटिभमा युज गर्ने चाहिँ यही हाम्रो रोड छ क्या, गाउँ छेउको रोड, माथि माथि छ त्यो मेन हाइवे चाहिँ। अनि यो बाटो गयो भने चाहिँ पुलिस चेकिङहरू कहिले पनि हुँदैन। एकचोटि यहाँ झुक्क्याएर यहाँनिर पुलिस बसेको थियो, कतिवटा 20-30 वटा त चोरेको बाइकहरू फेला परेको थियो अरे क्या, भन्नुभएको थियो मलाई पुलिस अङ्कलले। हजुरहरूले पनि गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो होइन, यसरी यो पैनीको यता भागमा पत्ता फ्याँक्ने अनि गुडुडुडु कुदेर उताको भागमा जाने, कति कुद्छन् गाडी, अनि गुडुडुडु यो भागमा कुदेर आउने होइन। अनि त्यस पछाडि यहाँबाट पत्ता निस्केको छ कि छैन हेर्ने, अनि निस्केपछि मेरो पत्ता मेरो पत्ता मेरो पत्ता, अझ साथीहरू धेरैजना मिलेर हाल्ने नि पत्ताको कम्पिटिसन क्या, कसको छिटो बगेर आइपुग्छ भनेर। अनेक थोक गरिन्थ्यो, अनेक थोक गरिन्थ्यो होइन। केटाकेटीमा त्यही हो, अहिलेका केटाकेटी पो मोबाइल लिएर बस्छन् त, हाम्रो बेला खेल्ने कुरै त्यही हो। यहाँबाट चाहिँ आउँदै गर्दाखेरि हाम्रो घर पस्नको लागि यो बाटोबाट जानुपर्छ होइन। अनि यहाँनिर शीतलनगर टोलको बोर्ड राखेको थियो, यति किचक छन् होइन उता तल्लो गाउँको मान्छे, ढुङ्गाले हानेर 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 2 दिनमा भत्काएको क्या त्यो पोल जस्तो, अनि बोर्ड क्या लास्टै क्या खत्तमै मान्छे खत्तम। अनि यहाँदेखि गएर 3 घर परतिर चाहिँ हाम्रो घर हो। हजुर भन् के छ? यो चाहिँ हाम्रो गाउँको सबैभन्दा ज्ञानी बच्चा नि, यता हेर्न त, कहाँ कुदेको त? दीक्षा दिदी is great भन् त, भन्न,
दीक्षा दिदी is great.
हात उठाएर दीक्षा दिदी is great भन्।
दीक्षा दिदी is great.
Good. आइज हात मिला, हात मिलाम न, देब्रे हात हो। यस हार्दिक।
No.
What no? अब म चाहिँ फिर्केँ आफ्नै घर, आफ्नै घर आइपुगेँ म चाहिँ। हाम्री मम्मी जति बेलै काममा व्यस्त के गर्दै हुन्छ। ऊ त बोटमा साँच्ची सुपारी 4-5 वटा रोका थिएँ, त्यो झार्नै सकिनँ हौ मैले, झरिसक्यो क्या अब त।
अस्ति मैले ठ्याक्कै म जस्तै फुल भनेको थिएँ नि, हेर्नु न ओइलाइसकेछ। तर मेरो सुन्दरता अझै ओइल्याएको छैन होइन। यो फुल ओइलाइसकेछ। यो फुलभन्दा त धेरै राम्री रहेछु म। अब चाहिँ यो फुल जस्तै हो कि क्या हो म त। यो चाहिँ धेरै धेरै दिन भइसक्यो, केही भएको छैन। अनि यहाँ आयो हाम्रो स्याल जस्तो कुकुर। ओइ लास्टै कुकुरले समेत इग्नोर गर्ने त मेरो अनुहार छैन त हौ। ए हो, म जस्तो फुल अर्को भएछ यहाँनिर। ए कहाँ यो ठिकै छन्। अँध्यारो भइसक्यो, सर्प काट्यो।
अब हिँड्ने यहाँ अलिकति काटेको अहिले कुसाल्ने नि उचाल्दै भारी गइयो नि हाल्ने।
उहाँ ठुलो बुवा चाहिँ हामी जन्मिनुभन्दा अगाडिदेखि नै हाम्रोमा दुध लिएर जानुहुन्थ्यो। डर देखाउनुहुन्थ्यो ठुलो बुवाले मलाई पहिला सानामा लिएर जान्छु यसलाई भन्नुहुन्थ्यो। अनि म ठुलो बुवा आउने बित्तिकै लुक्थेँ माथि गएर।
फोटो लिएको।
ठुलो बुवालाई जहिल्यै यसलाई लिएर जान्छु भन्नुहुन्थ्यो, म डरले माथि गएर लुक्थेँ जहिल्यै पहिला सानामा केटाकेटीमा। अनि सुपारी पनि ल्याइदिनुहुन्थ्यो पहिला पहिला जहिल्यै।
अब सुपारीको बोर्डै छैन अब।
अब बोट हाम्रैमा छन्, बोटै बोट।
पहिला हेभन होटलहरू थियो, त्यो सुपारी अब छैन सुपारी। आफै किन।
हेभेन होटलबाट ल्याउनुहुन्थ्यो।
पहिला दुध बिक्थ्यो नि, सुपारी राख्दै थियो नि।
अनि सुपारी हाम्रो लागि भनेर त्यहाँबाट उठाएर अनि गोजीमा ल्याएर भिडियो बनाएको हो, भिडियो।
त्यो को हो? हो ल, कहिले कहिले याद गर्ने ल।
ल अब दुधबाट रिटायर हुने बेला भइसक्यो ठुलो बुवाको पनि। साइकल पेलेर आउनुहुन्छ यो उमेरमा पनि। अनि यो पनि छिमेकीको घर, यो पनि छिमेकीको घर, सबै छिमेकी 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 छिमेकी। यो चाहिँ हो सुपर नेपियर। घाँसको बुझो बुझो काट्न मजा आउँछ। जोडी ढुकुरसँगै बसेको किन होला खोइ मलाई थाहा छैन। अनि इन्भाइरोमेन्ट पनि पुरा कालो भएको रहेछ। अब यहाँबाट हेर्दा हाम्रो घर कस्तो देखिन्छ, यहाँ हेर्नुहोस् त, यस्तो देखिन्छ, कस्तो राम्रो देखिन्छ, रानी महल, प्रिन्सेस महल। अब दृष्टिले चाहिँ नमस्ते गर्छ है मलाई। यो कन्ता ज्ञानी चाहिँ हाम्रो गाउँको सबैभन्दा ज्ञानी बच्चै दृष्टि हो क्या। यता हेर्दै, तेरो नाम के हो भन्दै?
दृष्टि पर्ने।
उता हेरेर भन्न।
यहाँ हेरेर त हाम्रो गाउँको सबैभन्दा ज्ञानी सबैभन्दा राम्री होस् नि।
खै।
खोइ
अँ भन्दैन। ल
मेरो छिमेकी साथीको घर अस्ति देखाएँ कि मैले छिमेकी साथीको घर यो।
कहाँ लिएको?
यहाँबाट चाहिँ हाम्रो घर यस्तो देखिन्छ है।
तिम्रो घर राम्रो देखिन्छ परबाट नि।
परबाट उताको बाटोबाट नि कस्तो राम्रो देखिन्छ नि।
सबैभन्दा राम्रो, सबैभन्दा राम्रो तिमीहरू घर लाग्यो क्या मलाई। पहिला चाहिँ राम्रो लागेको थिएन यो।
मलाई पहिला यस्तै कलर गर्न मन थियो कि पछि एकदम धेरै कमन भयो क्या कलर।
होइन, कलर होइन कि यो बनावट पनि राम्रो खालको छ क्या। कस्तो राम्रो परबाट राम्रो देखिन्छ परबाट। पहिला चाहिँ मन पर्दै थिएन।
यो कलर चाहिँ मलाई एकदम मन परेको पहिला, पछि यति कमन भयो जुन घरमा पनि यही कलर भयो। मलाई त हाम्रै कलर घरको कलर मनपर्छ अहिले।
कलर पनि राम्रो छ, घर पनि राम्रो देखिन्छ पर। अस्ति त्यो घर नभत्काउन्जेल चाहिँ के हो के।
अब यहाँबाट चाहिँ म फेरि फिर्केँ आफ्नै घरतर्फ। म उता बाटोतिर देखाउँछु अब ल। यो चाहिँ हो हाम्रो गाउँको सबैभन्दा ह्यान्डसम मेन हो नि। नमस्ते गर्छ, जे भनौ त्यही टेर्छ। नमस्ते गर्दै त, नमस्ते गर्न, जे भनौ त्यही टेर्छ। यो संसारको सबैभन्दा ज्ञानी बच्चै दिप्सन हो, मलाई चाहिँ त्यस्तो लाग्छ। छिटो न, दर्शना पनि होइनस्। यिनीहरू चाहिँ लास्टै अज्ञानी, सबैभन्दा नजिकका छिमेकी अरे, सबैभन्दा अज्ञानी बाँदर जस्ता। ओइ अरे म भनेको नटेर्ने। बाबा र म चाहिँ अहिले आँप टिप्न जाँदैछौँ यी बाल्टी बोकेर। यहाँनिर आँप फलेको छ अरे, आँप लिन चाहिँ म हिँडेँ कि खासमा। यो सबै यताको हाम्रै बारी हो, यो कोलाको बोटहरू यो सबै हाम्रै हो।
सबै फलेको छ, सबै आएको छ।
कसले लगो
झऱ्यो नि सबै।
हँसिया लाउनु भएको छ?
हँ?
नअटेर म एक लट घर पुर्याउन जाँदैछु। इस लास्ट, अब लास्ट लास्ट। अर्को बाल्टी पनि भरियो झन्डै। फेरि अर्को बाल्टी बोकेर लाग्यो अब घरतिर। दुई बाल्टी भयो। यत्रो थियो बोट चाहिँ, त्यो चाहिँ हाम्रो आफ्नै बारीको आँप। यहाँ अघि खसाएछु हिँड्दा हिँड्दा, हेर्नु धन्न देखिहालेँ। हुन त केही हुने थिएन। फेरि भोलि बाबाले देख्नु भने त्यसलाई त्यो अकडीलाई एउटा काम अराएको, त्यही पनि बाटोभरि खसाएर भन्नुहुन्छ हाम्रो बाबाले फेरि। मैले कस्तो मेन कुरा देखाउन छुटाएछु, हेर्नुहोस् त। रुखची ढलेको, अब ढलो यो सक्यो।
ढलेको त ढलेर त नफलेको त बिस्तारै बिस्तारै यस्तरी फलेको।
ला फुल यस्तो भएछ,
यहाँ फुल्दैछन् यहाँ।
यहाँ यस्तो फुल्दै थियो। यो त फल्छ होला नि त अब, खोइ फलेको छ।
फलेको यो त यही हो, फुल्दैछ फल्छ।
कस्तो बोट ढलेछ त, अनि कति मजाले खाइन्थ्यो ड्रागन फ्रुट। यहाँ हाम्रो चारवटा बोट छन् होइन, दुईवटा सेतो खालको, दुईवटा पिङ्क खालको,
एउटा पिङ चारवटा तिनवटा उठ्यो सेतो,
तिनवटा सेतो एउटा मात्रै हो पिङ्क।
एउटा बिरुवा भेटेको ल्याएको छु।
ओके गाइज, यति नै थियो हाम्रो होम सर्कुमफेरेन्स टुर, किनभने होम टुर त अस्ति भइसकेको थियो, यो चाहिँ होम वरिपरिको टुर हो भयो। अनि ब्याकग्राउन्ड नोइजमा चाहिँ हाम्रो बाख्रासहित म हजुरहरूलाई बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, बाई बाई।